तपाईलाई स्वास्थ्य सम्बन्धी समस्या छ?
स्वस्थ समाज निर्माणको अभियानमा कार्यक्रम स्वास्थ्य चौतारी।
जुनसुकै स्वास्थ्य समस्याहरूको रेडियोबाटै विशेषज्ञहरूबाट समाधान खोज्ने हाम्रो प्रयास।
तपाई हाम्रै स्वास्थ्य हितका लागि प्रसारित कार्यक्रम स्वास्थ्य चौतारी।
आर्थिक समृद्धिको बहस radio voice of Nepal 103.3 megahertz कार्यक्रम स्वास्थ्य चौतारी हो। कार्यक्रमको साथमा उपस्थित भएको छु म एमडी मगर र मलाई प्रविधि कक्षबाट सघाउँदै हुनुहुन्छ सुरेन्द्रजीले। देशको अर्थतन्त्रलाई केन्द्रबिन्दुमा राखी वित्तीय चेतनाको विस्तार, पूर्वाधार निर्माण, विकासको अवधारणा अनि आम नागरिकको जीवनस्तर अभिवृद्धि गर्ने एउटा उद्देश्य, उत्पादन क्षेत्रमा लगानी, कृषि क्षेत्रमा व्यवसायीकरण, पर्यटनको विकास अनि देशभित्रका सम्भावनाहरूको खोजी मार्फत समृद्धि हासिल गर्ने अर्को उद्देश्य रेडियो भोइस अफ नेपाल 103.3 मेगाहर्जको कार्यक्रम स्वास्थ्य चौतारी स्वस्थ समाज निर्माणको एउटा अभियान पनि हो। विशेष गरिकन स्वास्थ्य चौतारीमा हामी विभिन्न स्वास्थ्यसँग सम्बन्धित जस्तै फिजिकल्ली अथवा मेन्टल्ली जुनसुकै समस्याहरू छन् त्यसलाई विशेषतः डाक्टरसँग नै भलाकुसारी मार्फत हामीहरू स्वस्थ समाजको निर्माणमा हामीहरू जुटिरहेका छौँ। विभिन्न समस्या र समाधानको सही विकल्प कार्यक्रम स्वास्थ्य चौतारी बनिरहेको छ, यो आशा लिएको छु। आज पनि हामीसँग विशेष गरिकन मनोविज्ञानको कुराकानी गर्छौँ। आज हामीसँग हुनुहुन्छ मनोविज्ञ गोपाल ढकाल, जो एक दशकभन्दा बढी लामो समय मानसिक सचेतना अनुसन्धान केन्द्र चाबेल काठमाडौँ मार्कनेपाल भनेर पनि चिनिन्छ। विशेष गरिकन उहाँसँगै आज हामीहरू छलफल गर्नेछौँ। तपाईँसँग कुनै पनि मनोविज्ञानसँग सम्बन्धित समस्या छन् भने तपाईँले हामीलाई डायल गर्न सक्नुहुन्छ। स्टुडियोको फोन नम्बर 0157 050 82 र त्यस्तै एसएमएस मार्फत पनि तपाईँले आफ्नो समस्या हामीसँग राख्न सक्नुहुन्छ। त्यसको लागि 9865 093969 मार्फत तपाईँले आफ्नो समस्या लेखेर पठाउन सक्नुहुनेछ। त्यस्तै तपाईँ मार्कनेपालको हटलाइन 9813 52 77 32मा पनि तपाईँले 24 घन्टा खुला रहनेछ। त्यो डाक्टरसँग सम्बन्धित भएको कारणले तपाईँले सिधै डाक्टरलाई पनि सल्लाह माग्न सक्नुहुन्छ। विशेष गरिकन आज हामीहरू मनोविज्ञान के हो त, साँच्चीकै मानसिक समस्या के हो, साँच्चीकै समाजमा हामीले मानसिक समस्यालाई एउटा समस्याकै रूपमा मानिरहेका हुँदैनौँ। मानसिक समस्या के हो र यसलाई समाधान कसरी गर्न सकिन्छ, विशेष हामीहरू आज यसमा फोकस हुनेछौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत।
हजुर एमडी, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै ठिकठाक छ।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
हामी यही विषयमा, यही क्षेत्रमा काम गरिरहेछौँ होइन। परामर्श दिन्छौँ, साइकोथेरापी सेवाहरू प्रदान गर्छौँ, ट्रेनिङहरू दिन्छौँ होइन, अवेरनेसका क्याम्पेनहरू गर्छौँ, एडभोकेसीहरू गर्छौँ। जति पनि यो मानसिक स्वास्थ्यसँग सम्बन्धित विषयहरू हुन्छन्, क्रियाकलापहरू हुन्छन्, ती क्रियाकलापमा चाहिँ हामी इन्भल्भ हुन्छौँ प्रायः जसो।
योगी विकासानन्दले भने जस्तै संसारलाई सुरु गर्नु छ, परिवर्तन गर्नु छ, सुरु आफैबाट गर्नु छ भने जस्तै तपाईँले जस्तै तपाईँको जीवनमा पनि कति उतार चढावहरू होलान्, कहिले कस्तो सिचुएसन हुन्छ, कहिले कस्तो सिचुएसन हुन्छ, त्यसलाई चाहिँ तपाईँले आफ्नो व्यक्तिगत तवरबाट चाहिँ कसरी ह्यान्डल गर्न सक्नुहुन्छ सुरुमा?
एकदमै। ओहो, एकदमै एकदमै एकदमै। प्रत्येक व्यक्तिको जीवनमा उतार चढावहरू आउँछन्। जसरी मौसम परिवर्तन हुन्छ भने जस्तै हाम्रो मन पनि परिवर्तन हुन्छ होइन। मन परिवर्तित भइसकेपछि होइन, कहिले हामी खुसी हुन्छौँ, कहिले दुःखी हुन्छौँ। र हाम्रो मनलाई खुसी दुःखी बनाउने भनेको बाहिरी घटनाले नै हो। तपाईँलाई कसैले राम्रो कुरा गर्यो तपाईँ खुसी हुनुहुन्छ, गाली गर्यो निराश हुनुहुन्छ, दुर्घटना पर्यो दुःखी हुनुहुन्छ, भने जस्तो भयो खुसी हुनुहुन्छ। भनेपछि हाम्रो मनलाई चाहिँ वास्तवमा बाहिरी घट्ने घटनाहरूले नै सञ्चालन गरिरहेको हुन्छ होइन। अब घटना त घट्छन् होइन, कति कुराहरू नचाहेर पनि हुन्छन्, प्राकृतिक विपत्तिहरू आउँछ, मरिमराउहरू हुन्छ, हामीले सोचे जस्तो समाज नहुन सक्छ, हामीले सोचे जस्तो, हामीले चाहे जस्तो घटनाहरू नघट्न सक्छन्, परिवेश त्यस्तो नहुन सक्छ। त्यस्तो अवस्थामा हाम्रो मनलाई पक्कै पनि दुःखी बनाउँछ ती घटना परिघटनाहरूले। र त्यस्तै घटनाले नै वास्तवमा मान्छेमा मनोसामाजिक समस्या अथवा मानसिक स्वास्थ्य समस्या, मनोरोगहरू आउने देखा पर्ने भनेको चाहिँ त्यस्तै घटनाले गर्दा हो, जुन घटना चाहिँ हाम्रो वशमा नहुन सक्छ। र कति दार्शनिकहरूले भनेको तपाईँले विकासानन्दको कुरा गर्नुभयो होइन। अब जस्तो सुकै अवस्थामा पनि मान्छेको मनलाई हामीले जस्तो सुकै परिवेशमा पनि मनलाई चाहिँ कन्ट्रोल गर्न सक्नुपर्छ भन्ने कुरा पनि आउँछ बाहिरबाट, दार्शनिकहरूले भन्छन्। तर सबैले त्यसरी आफ्नो मनलाई कन्ट्रोल गर्न सक्दैन कि घटना घटिसकेपछि त्यसले पक्कै पनि प्रभाव पर्छ। यदि त्यो प्रभाव पर्दैन भने त्यो मन होइन, ढुङ्गो हो कि ढुङ्गोलाई केही पनि असर गर्दैन। तर मान्छेको मन यस्तो छ कि त्यो छिनमै परिवर्तित भइहाल्छ कि कति हदसम्म कन्ट्रोल गर्न सक्ने, म्यानेज गर्ने, इमोसनलाई कन्ट्रोल गर्ने भन्छौँ हामी, होइन। तर कतिपय अवस्थामा आफूले चाहेर पनि हुन सक्दैन, कन्ट्रोल गर्न सकिँदैन। यो मनकै विशेषता के हो भन्दा कहिले मन खुसी हुन्छ, कहिले दुखी हुन्छ। यो मनको स्वभाव हो, यो मनको प्रकृति हो, यो प्रकृतिले दिएको कुरा हो, होइन। र ठुल्ठुला घटनाहरू भयो भने ती घटनाहरूले चाहिँ पक्कै पनि मान्छेको मनलाई अलिकति लामो समयसम्म असर गर्छ। त्यस्तो भयो भने चाहिँ त्यसलाई चाहिँ हामी मानसिक समस्या, मनोरोग भनेर भन्ने गर्छौँ।
जस्तै तपाईँले आफ्नो तपाईँ व्यक्तिगत कुरातर्फ लागेँ मैले, तपाईँले चाहिँ कसरी कन्ट्रोल गरिरहनु भएको छ?
एकदमै एकदमै। अब मनलाई कन्ट्रोल गर्ने चाहिँ तरिका हो भनेको चाहिँ राम्रो चाहिँ के हो भन्दाखेरि मेडिटेसन भन्छौँ क्या हामी। शरीरलाई फिट राख्ने भनेको चाहिँ शारीरिक एक्सर्साइज, व्यायाम। मनलाई कन्ट्रोल गर्ने भनेको चाहिँ मेडिटेसन। मेडिटेसन भनेको त्यसले धैर्यता गर्न सिकाउँछ, कन्सन्ट्रेसन हुन सिकाउँछ। मनको अथवा मस्तिष्कको व्यायाम भनेको चाहिँ के हो त? मेडिटेसन हो है।
मेडिटेसन।
मेडिटेसनले पनि राम्रो गर्छ। कतिपय अवस्थामा हामी धेरै यस्ता तरिकाहरू छन्, स्ट्रेस हुँदाखेरि स्ट्रेसलाई कसरी म्यानेज गर्ने भन्ने लगायतका सयौँ किसिमका टेक्निकहरू छन्, तरिकाहरू छन्। ती तरिकाहरू हामी एप्लाई गर्छौँ। कतिपय अवस्थामा सेयरिङहरू गर्छौँ। व्यक्त गर्ने धेरै तरिकाहरू छ, लेखेर पनि व्यक्त गर्न सकिन्छ। हामीले भन्ने गर्छौँ नि, साहित्यकारहरूले यति राम्रो चाहिँ साहित्य कहाँबाट फुर्यो भन्दाखेरि उनीहरूले ती आफ्नै भित्र भएका पीडाहरू, ती आफ्नै भित्रका ती इमोसनहरूलाई चाहिँ के गरे, व्यक्त गरे है। मान्छेले पीडा पर्दाखेरि कसैले सकारात्मक रूपमा व्यक्त गर्छ, कसैले नकारात्मक रूपमा। नकारात्मक रूपमा व्यक्त गर्नुभयो भने निराश भएपछि तपाईँ भट्टीतिर जानुभयो, रक्सी खान थाल्नुभयो भने त्यो तरिका के भयो? गलत भयो।
गलत
तपाईँ निराश हुनुहुन्छ, श्रीमती श्रीमानसँग झगडा गर्न थाल्नुभयो, बच्चा बच्ची पिट्न थाल्नुभयो भने त्यो पनि के हो त? गलत तरिका हो। रिसाएका बेला के तोडफोड गर्नुभयो, मोबाइल फुटाइदिनु भयो, त्यो पनि के हो त? गलत तरिका हो।
गलत तरिका।
तर प्रत्येक घटनाको पछाडि तपाईँ त्यसलाई कसरी सदुपयोग गर्नुहुन्छ, त्यसलाई कसरी म्यानेज गर्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँमा भर पर्छ, तपाईँको सिकाइमा भर पर्छ। सकारात्मक तरिका हो भने तपाईँ निराश हुनुहुन्छ, पार्कमा जानुभयो, आफ्ना कुरा सेयर गर्नुभयो, म्युजिक राम्रा म्युजिकहरू सुन्नुभयो, होइन, आफ्ना कुराहरू त्यो जे जे पीडाहरू छ व्यक्त गर्न सक्नु भएको छ त्यसलाई लेख्नुभयो, होइन, भने ती चाहिँ के भयो त? सकारात्मक तरिका भयो है।
यो त फेरि एउटा बानीमा नै निर्भर गर्ने कुरा होला नि सर।
एकदमै उसको त्यही त, उसको स्वभाव कस्तो छ, उसको सिकाइ के छ, होइन, उसको पर्सनालिटी संस्कार कस्तो छ, कसरी हुर्केर आयो।
पारिवारिक संस्कार कस्तो छ?
जस्तो एकदमै रिसा परिवारमा कोही बच्चा हुर्केको छ भने ऊ के हुन्छ, पछिसम्म रिसाउनै हुन्छ, उसले अरू सकारात्मक तरिकाहरू अपनाउन नसक्ला। कोही एकदमै डर भएमा चाहिँ हुर्केको बढेको छ भने ऊ पछि पछि पनि सानो सानो कुराले के हुन्छ, भयभीत हुन्छ। त्यही भएर यो मनलाई भन्ने कुरा आजको भोलिले भन्दा पनि उसको लामो इतिहास हुन्छ कि, उसको प्यारेन्टिङका कुराहरू, उसको घर परिवार, होइन, कतिपय अवस्थामा जेनेटिक पनि हुनसक्छ, उसले कस्तो सिकाइ भयो, उसको चाहिँ साथीहरू कस्ता छन्, होइन, उसको सोच्ने प्याटर्न कस्तो छ कि हामी सकारात्मक पनि सोच्न सक्छौँ, नकारात्मक पनि सोच्न सक्छौँ, होइन। यी यावत कुराले चाहिँ मान्छेको मन मस्तिष्कलाई चाहिँ असर प्रभाव पारिरहेको हुन्छ। र हामी चाहिँ यस विषयमा प्र्याक्टिस गरिरहेको भएकोले चाहिँ हामीलाई धेरै हदसम्म चाहिँ यस्ता घटनाहरू घटे भने ती घटनाहरूमा चाहिँ कसरी एडजस्ट गर्ने, त्यसलाई ती घटनालाई कसरी कोप गर्ने, कसरी ब्यालेन्स गर्ने भन्ने टेक्निक हुन्छ। वास्तवमा साइकोलोजिस्ट मनोपरामर्शदातासँग अरू केही पनि हुँदैन, टेक्निक हुन्छ। त्यो टेक्निक चाहिँ हामी प्रयोग गर्छौँ।
अब यसमा चाहिँ अब ठ्याक्कै अब नकारात्मक काम गरिरहेको हुन्छ कुनै पनि व्यक्तिले, अब यसमा मैले नकारात्मक काम गरेको छु है भन्ने कुरा चाहिँ थाहा हुन्छ, तर बानी सुधार्न नसक्नुको कारण चाहिँ के हो सर?
गाह्रो छ। तपाईँ भनाइ छ नि, कुकुरको पुच्छर 12 वर्ष राखे पनि के हुन्छ, त्यो बाङ्गोको बाङ्गै हुन्छ भन्ने नेपाली उखानले यस्ता तपाईँले भनेको प्रश्नलाई चाहिँ चरितार्थ गर्छ। कति बानीहरू तुरन्त आजको भोलि चेन्ज गर्न सकिँदैन, त्यो लामो इतिहास हुन्छ। अघि पनि मैले भने बानी आज भोलि गरेको कुराले बन्ने होइन है, त्यो बानी बन्नको लागि वर्षौँ लागेको हुनसक्छ, होइन, त्यो प्याटर्न बनिसकेको हुन्छ र त्यो प्याटर्नलाई चेन्ज गर्न हामीलाई समय लाग्छ, नसकिने भन्ने चाहिँ होइन है, समय लाग्छ। त्यो प्याटर्नलाई चेन्ज गर्नुपर्छ। कति साइकोलोजीले के भन्छ भन्दा धेरै जस्तो कुरा चाहिँ हामी सिकाइबाट नै त्यो ल्याइरहेका हुन्छौँ कि सिकाइ, लर्निङ थ्योरी भन्छ। धेरै कुराहरू तपाईँलाई डर पनि सिक्नुहुन्छ, खुसी हुन पनि के हो, सिकाइ नै हो। तपाईँ आज प्र्याक्टिस गर्नुभयो खुसी हुन, भोलि प्र्याक्टिस गर्नुभयो, पर्सि प्र्याक्टिस गर्नुभयो, तपाईँ के हुनुहुन्छ, खुसी हुनुहुन्छ। सानोतिनो घटनाले चाहिँ तपाईँलाई असर गर्दैन। दुःखी हुने पनि तपाईँको सिकाइ नै हो। आज गुनासो गर्नुहुन्छ, भोलि गुनासो गर्नुहुन्छ, पर्सि गुनासो गर्नुहुन्छ, तपाईँको स्वभावै के हुन्छ, गुनासो गर्ने हुन्छ। त्यो पनि के हो, सिकाइ नै हो। त्यो धेरै यस्ता मानसिक समस्याहरू छन् जो चाहिँ सिकाइसँग पनि सम्बन्धित छ। र सिकाइ अघि पनि मैले भने सिकाइ भन्ने कुरा आजको भोलि हुँदैन, यसको लामो इतिहास हुनसक्छ। र त्यसलाई लर्निङलाई चाहिँ हामी जुन सिकाइ छ त्यसको अपोजिट रिलर्निङ भन्छौँ कि, त्यसलाई चाहिँ अपोजिट लर्निङ गरेर पनि हामी त्यो ह्याबिट, गलत ह्याबिटलाई चाहिँ सुधार गर्न पक्कै पनि सक्छौँ।
अलिकति हामीले अहिले कुरा गऱ्यौँ, ह्याबिटको बारेमा कुरा गऱ्यौँ। अब अलिकति म मानसिक अवस्था अथवा मानसिक रोगको विषयमा कुरा गर्छु।
हजुर हजुर। ओहो ओहो।
जस्तै मानसिक रोग लागेको मान्छे र नर्मल मान्छे यो हो भनेर चाहिँ कसरी छुट्याउने?
लक्षणकै आधारमा हो, रोग लाग्यो लागेन भन्ने कुरा छुट्याउने भनेको त लक्षणकै आधारमा हो। मानसिक रोगका पनि लक्षण हुन्छन् होइन, एकदमै।
जस्तै कति किसिमका चाहिँ?
अनि मानसिक रोग पनि धेरै किसिमका हुन्छन्, एक दुई किसिमका हुँदैनन् होइन, 200-400 नै किसिमका मानसिक रोग हुन्छन्।
हजुर।
त्यसमा कडादेखि लिएर नरम खालका, सामान्य खालका पनि हुन्छन्। जस्तो शरीरमा कडा खालका रोगदेखि लिएर सामान्य रुगाखोकीसम्मका रोग हुन्छन् भने जस्तै मनका पनि यस्ता धेरै किसिमका रोगहरू हुन्छन्। वास्तवमा हामीले एकदमै सजिलोसँग दर्शकहरूलाई बुझाउनु, श्रोताहरूलाई बुझाउँदाखेरि के भन्छौँ भन्दा हामीसँग दुईवटा कुराहरू छ, एउटा शरीर छ, एउटा मन छ है, दुईवटा छ हामी सबैसँग। शरीर भनेको फिजिकल पार्ट हो, मन भनेको चाहिँ फिजिकल होइन, त्यसलाई देखिन सक्दैन, फिल मात्रै गर्न सकिन्छ मनलाई है। अनि मस्तिष्क पनि हाम्रो फिजिकल पार्ट हो है। जस्तो अझ सजिलोसँग भन्दाखेरि यो मोबाइल छ हामीसँग, मोबाइलमा पनि दुईवटा कुरा छ, एउटा हार्डवेयर छ, अर्को सफ्टवेयर छ।
सफ्टवेयर छ।
शरीर भनेको हार्डवेयर हो, मन भनेको सफ्टवेयर हो। मन भनेको चेतना हो। पहिले पहिले आत्मा भन्थे, पहिले मनोविज्ञान भनेको चाहिँ आत्माको विज्ञान हुँदा हुँदै हुँदै मनको विज्ञान भयो, त्यस पछाडि व्यवहारको विज्ञान भयो है। अनि दुईवटा कुराहरू छ मैले भने, शरीरमा रोग लाग्छ, शारीरिक रोग भन्छौँ, मनमा रोग लाग्नुलाई मानसिक अथवा मनोरोग भनेर भन्ने गर्छौँ। अब मन चाहिँ चेतना हो, फिलिङ्स हो मैले भने है। अब मन चाहिँ कहाँ छ भनेर खोज्दै जाँदा शरीरभित्रै छ, चेतना जहाँसुकै छ। तपाईँले हातमा के अरे चिमोट्यो भने दुख्छ, खुट्टामा पनि चिमोट्यो भने पनि के गर्छ, दुख्छ। अघि मैले भने मन भनेको के हो, चेतना हो।
चेतना हो।
त्यही भएर शरीरभित्रै मन छ है, सबै शरीरतिर शरीरभित्रै मन छ भन्यौँ। अब यो मन चाहिँ कसरी निर्माण हुन्छ त, यो चेतना चाहिँ कसरी निर्माण हुन्छ भन्दा यो फिजिकल पार्टले नै के गर्ने हो, मनलाई चलाउने हो। जस्तै यो मोबाइलमा हार्डवेयरले नै के गर्ने हो, सफ्टवेयरलाई चाहिँ के गर्ने हो, सपोर्ट गर्ने हो।
सपोर्ट गर्ने।
कहिलेकाहीँ सफ्टवेयर चाहिँ सपोर्ट हुँदैन यदि त्यो सपोर्ट गर्ने खालको हार्डवेयर छैन भने है। हाम्रो मस्तिष्क हुन्छ, मस्तिष्क भनेको शरीरको पार्ट हो। मस्तिष्कमा हजारौँ न्युरोन, करोडौँ किसिमका न्युरोनहरू छन् धेरै होइन। त्यो न्युरोनबाट एक किसिमको रस निस्किन्छ है, जसलाई हामी न्युरोट्रान्समिटर अथवा मस्तिष्क रसायन भन्छौँ। त्यही मस्तिष्कले रसायनले नै हाम्रो मनलाई चाहिँ अथवा हाम्रो भावना, हाम्रो फिलिङ्सलाई चाहिँ के गर्ने हो, कन्ट्रोल गर्ने हो। जस्तो तपाईँ रिसाएका बेला, तपाईँ स्ट्रेस भएका बेला स्ट्रेस हर्मोन निस्किन्छ, तपाईँ खुसी भएका बेला डोपामिन, सेरोटोनिन भनेका ह्याप्पिनेस होइन, त्यस्ता खालका के हुन्छ न्युरोनहरू अथवा न्युरोट्रान्समिटर केमिकल्स चाहिँ के हुन्छ त्यसपछि निष्कासन हुन्छ।
निष्कासन।
भनेपछि त्यही मस्तिष्कले निष्कासन गर्ने मस्तिष्क रसायन होइन, न्युरोट्रान्समिटर, त्यसले नै हाम्रो मनको चाहिँ के गर्दो रहेछ अथवा भावना फिलिङ्सको चाहिँ सिर्जना गर्दो रहेछ। अनि त्यही मस्तिष्कमा रोग लाग्यो होइन भने मस्तिष्कमा रोग लागिसकेपछि त्यसले हाम्रो भावनामा, हाम्रो फिलिङ्समा, हाम्रो सोचाइमा के हुन्छ, गडबडीहरू आउँछ हो। अनि हाम्रो भावना, हाम्रो विचार, हाम्रो सोचाइमा गडबडी आइसकेपछि त्यो हामी कहाँ देखाउँछौँ, व्यवहारमा देखाउँछौँ। अनि व्यवहारमा पनि के हुन्छ, आम व्यक्तिको भन्दा फरक पनि देखा पर्छ। अघि तपाईँले भन्दै हुन्थ्यो कसरी थाहा पाउने त मानसिक रोग लागेको भन्दा, एउटा नर्मल व्यक्तिले, आम व्यक्तिले जुन व्यवहार गर्छ त्यस्तो व्यवहार चाहिँ त्यो समस्यामा परेको व्यक्तिले गर्दैन।
गर्दै।
झन्नक्क रिसाउला, बढी चिन्ता लिला, मनमा बढी कुरा खेलाउला, विभिन्न किसिमका आवाजहरू, भ्रमहरू उसमा आउँछ होइन। यस्ता व्यवहारहरू जुन आम व्यक्तिले देखाउने गर्ने भन्दा फरक छ भने त्यसलाई नै हामी के भन्दा रहेछौँ, मानसिक समस्या अथवा मानसिक रोगको लक्षण भनेर हामी भन्ने गर्छौँ।
मानसिक समस्या। पछिल्लो समय विश्वमा हेर्दाखेरि र नेपालमा पनि मानसिक रोगीहरूको समस्या एकदमै बढ्यो नि सर।
बढ्दै गएको छ। यसको बढ्नुको पछाडि पनि धेरै कारणहरू हुन सक्छन् है। मानसिक रोग नेपालमा मात्र होइन, विश्वमै बढ्दैछ, सेवा सुविधा पनि बढ्दैछन्। सँगसँगै जसरी शारीरिक रोगहरू अस्पताल बढ्दैछ भने जस्तो रोग पनि के छन् त, नयाँ नयाँ आइरहेछन्, बढ्दै गएका छन्।
बढ्दैछ।
मानसिक रोगको सन्दर्भमा पनि त्यही हो, नयाँ नयाँ मानसिक स्वास्थ्य समस्या देखा पर्दैछ। जस्तै गेम होइन, गेम खेल्ने लत, एडिक्सन, त्यस्तै गरी तपाईँको फेसबुक चलाउने, सोसियल मिडियाबाट चलाउने एडिक्सन होइन, यो पनि त नयाँ रोग हो नि त पछिल्लो समयमा।
एडिक्सन।
यसरी समय सँगसँगै मानसिक स्वास्थ्य समस्या, यसका रोगहरू पनि के हुन्छन् त, बढ्दै बढ्दै गएका छन्।
डेफिनेटली।
जसरी शारीरिक रोगहरू बढ्दै गएका छन् भने जस्तै मानसिक रोग पनि बढ्दै गएका छन्। अब मानसिक रोग चाहिँ किन पछिल्लो समयमा अलिकति बढ्दै गएको छ भन्दाखेरि मान्छे अझै स्ट्रेसमा छ क्या अहिले पछिल्लो समयमा, तीव्र कम्पिटिसनमा छ।
प्राकृतिक जीवनशैली छैन मान्छेको, प्राकृतिक रहनसहन छैन, सुत्ने समय छैन, सोसियल मिडियाले एकदमै के गर्यो, असर गर्यो, प्रभाव पर्यो, समाज विखण्डित हुँदैछ, समाजका पुराना मूल्य मान्यताहरू चेन्ज हुँदै गएका छन् होइन। वैदेशिक रोजगारीमा जाने क्रम बढ्दो छ, त्यसले चाहिँ शङ्का उपशङ्का निम्त्यायो, श्रीमान श्रीमतीबीच डिभोर्स भयो होइन। मान्छे अहिले कम्प्रोमाइज गर्न तयार छैन, नैतिक शिक्षा भन्ने कुराहरू होइन, संस्कार भन्ने कुराहरू मान्छेले बिस्तारै बिस्तारै के गर्यो, बिर्सिँदै गयो।
भुल्दै गयो।
जति मान्छे आधुनिक हुन्छ, जति भौतिकवादी हुन्छ, त्यति नै मनका समस्याहरू चाहिँ के हुन्छन्, बढ्दै जान्छन्।
ठ्याक्कै मलाई टाउको दुख्यो भने ठ्याक्कै टाउको दुख्यो भन्ने हुन्छ। प्लस अब मलाई कुनै शरीरको पार्टमा इन्जुरी भयो भने चाहिँ इन्जुरी भयो है भन्ने ठ्याक्कै हुन्छ। तर मानसिक रोग लाग्यो भने यसको स्टेजहरू पत्ता लगाउने कुनै त्यस्तो मेकानिजम छैन सर?
ओहो, एकदमै पक्कै हुन्छ। टेस्ट गर्न सकिन्छ कुन समस्या हो भनेर होइन, लेभल पनि हुन्छ है।
यसको पनि लेभल हुन्छ सर?
डिप्रेसनकै कुरा गर्दा डिप्रेसन पनि माइल्ड, मोडरेट, सिभियर भन्ने हुन्छ कि प्रत्येक रोगको चाहिँ अवस्था चाहिँ फरक फरक हुनसक्छ, त्यो टेस्ट गरेर थाहा पाउन सकिन्छ। जस्तो डिप्रेसनकै कुरा गर्दाखेरि के हुन्छ भन्दाखेरि समग्र मानसिक रोगकै कुरा गरौँ लक्षणको बारेमा। टाउको दुख्छ, टाउको दुख्नु शारीरिक कारणले गर्दा पनि हुन्छ, मानसिक कारणले गर्दा पनि हुन्छ है। मनको कारणले गर्दाखेरि, मानसिक समस्याले गर्दा पनि टाउको दुख्ने हुन्छ, स्ट्रेसको कारणले, एन्जाइटीको कारणले, डिप्रेसनको कारणले होइन। त्यस्तै गरी मुटु ढुकढुक गर्ने मुटुको समस्याले गर्दा पनि हुन्छ, मानसिक समस्याले गर्दा पनि हुन्छ। जिउ एकदमै गल्ने, एकदमै थाक्ने होइन, त्यो शारीरिक समस्याको कारणले गर्दा पनि हुनसक्छ, मानसिक समस्याको कारणले गर्दा पनि हुन्छ। यसको अर्थ मानसिक समस्या देखा पर्दा पनि, मानसिक रोग लाग्दा पनि शारीरिक लक्षणहरू देखा पर्छन्। टाउको दुख्ने, पेट गडबड गर्ने, कति ठाउँमा चाहिँ ग्यास्ट्रिक भएको वर्षौँ हुन्छ, दसौँ वर्ष हुन्छ, कहिले पनि ग्यास्ट्रिक निको हुँदैन, त्यसको पछाडिको कारण मानसिक हुन्छ होइन। टाउको दुख्छ, सबै चेक गरायो केही पनि देखिँदैन, मानसिक कारणले हुनसक्छ। मुटु ढुकढुक गर्छ, देखायो केही पनि हुँदैन। हार्ट एट्याक होला कि जस्तो एकदमै लड्छु कि क्या हो होइन, चक्कर लागे जस्तो हुन्छ, बेहोस हुन्छु कि जस्तो लाग्छ, एकदमै डर लागेर आउँछ होइन, पसिनै पसिना भएर आउँछ, मुटु थिचे जस्तो हुन्छ, हार्ट एट्याक हुन पो आँट्यो कि भनेर अस्पताल कुदेर गयो, मुटु चेक गराउँदा केही पनि समस्या हुँदैन होइन। यदि यस्तो हुन्छ भने त्यो पनि मानसिक रोगको चाहिँ लक्षण हुनसक्छ। यदि चेक गराउँदा, परीक्षण गर्दा केही पनि शारीरिक समस्या छैन भने। त्यस्तै गरी मनमा एकदमै कुरा खेल्छ, निन्द्रा लाग्दैन, डर मात्रै लाग्छ, चिन्ता मात्रै लाग्छ, छटपट्टि मात्रै हुन्छ, चाँडो कुराहरू बिर्सिन्छ, अनावश्यक मनमा कुराहरू आउँछन्, खेलाउँदिनँ भन्यो मनमा कुराहरू आइहाल्छ, त्यो पनि के हुनसक्छ। अनि मन केही गर्दा पनि खुसी हुँदैन, झर्को मात्रै लाग्छ, राम्रै कुरा गरिरहेछ तर झर्को मात्रै लाग्छ, रिस मात्रै उठ्छ, त्यो के हुनसक्छ। अब यो त स्वभावै हो भन्छन् मान्छे, अलिक रिसाउने छ यस्तै हो यो भन्छन्, तर वास्तवमा चाहिँ के हुन्छ हो, मानसिक समस्यामा परेको हुनसक्छ। श्रीमान श्रीमती बिच सधैँ झगडा हुन्छ, शङ्का हुन्छ, श्रीमतीले श्रीमानलाई शङ्का गर्छ, श्रीमानले श्रीमतीलाई शङ्का गर्छ, झगडा परिरहेको छ, जीवन पनि चलिरहेको छ होइन, यस्तै हो यो परिवारै यस्तो भन्छ, अलिक परिवार अरू गाउँ टोल छिमेकीले थाहा पायो भने, तर त्यहाँ खोज्दै जाँदाखेरि मानसिक समस्या हुन्छ। बढी शङ्का गर्नु पनि के हो त, मानसिक समस्याकै लक्षण हो। चाहिने भन्दा बढी शङ्का गर्नु, चाहिने भन्दा बढी रिसाउनु, त्यो पनि के हो त, मानसिक समस्या हो। श्रीमानले रक्सी खान्छ, श्रीमतीले नखा भन्छ, मान्दै मान्दैन, झगडा पर्छ त्यही विषयमा होइन। रक्सी खानु पनि के हो त, मानसिक समस्या नै हो।
मानसिक समस्या।
यसरी हेर्दा मानसिक रोगका लक्षणको कुरा गर्दा शारीरिक लक्षण हुन्छन्, मनसँग सम्बन्धित लक्षण हुन्छन् होइन, सम्बन्धसँग सम्बन्धित लक्षण हुन्छन्, रिलेसनसँग सम्बन्धित होइन, अनि व्यवहारसँग सम्बन्धित लक्षणहरू हुन सक्छन्। अथवा मानसिक समस्या देखा परिसकेपछि धेरै कुरालाई चाहिँ तपाईँलाई त्यसले असर गर्छ, तपाईँको कामलाई असर गर्छ, तपाईँको सम्बन्धलाई असर गर्छ होइन, तपाईँको काम गर्ने क्षमतालाई असर गर्छ। भनेपछि मानसिक समस्या भइसकेपछि मस्तिष्कले गर्ने जे जति पनि क्रियाकलापहरू छन् तपाईँको सोचाइलाई त्यसले असर गर्छ, तपाईँको भावनालाई असर गर्छ, फिलिङ्सलाई नै असर गर्छ। अझ कडा खालको मानसिक रोग लाग्यो भने त तपाईँमा भ्रम सिर्जना हुन्छ, मलाई कसैले मार्न आँट्यो, मेरो पछाडि कोही लागेको छ होइन, अब बाँच्नु बेकार छ भन्ने खालका पनि, म चाहिँ अथवा देवता हुँ, म चाहिँ राजा हुँ भनेर ऊ राजा भएर हिँड्छ समाजमा होइन।
त्यो पनि मानसिक समस्या अन्तर्गतै पर्छ सर?
एकदमै। अनि म चाहिँ फलानु माता हुँ, राति आएर मलाई चाहिँ फलानु चाहिँ उसले चाहिँ के अरे महादेवले नै आशीर्वाद दियो, अबदेखि त चाहिँ दोस्रो महादेव हो भनेर गयो भनेर उसले भनेर टोल छिमेकमा भन्दै हिँड्दै थाल्छ, यसरी हाउभाउ देखाउन थाल्छ। त्यो पनि के हो त, मानसिक रोग नै हो है।
मानसिक समस्या हो।
तर समाजले चाहिँ हो नि हो भनेर के गरिदिन्छ, उसको पछि लाग्दिन्छ होइन। अनि उपचार हुँदैन बेलैमा र उसले मलाई मानसिक रोग लाग्यो भन्ने स्वीकार पनि गर्दैन है। यस्ता धेरै लक्षणहरू, यस्ता धेरै किसिमका मानसिक रोगहरू चाहिँ हुन्छन्। अघि मैले भने कडादेखि लिएर नरम खालका, सामान्य खालका पनि हुन्छन् र झट्टै हेर्दा यसलाई मानसिक रोग लाग्यो भन्ने थाहा हुँदैन। जस्तो अहिले पछिल्लो समयमा बढी मानसिक समस्या चाहिँ के छ जसले चाहिँ प्रत्यक्ष रूपमा हाम्रो सोच, समाज, घर परिवारलाई, स्वयं व्यक्तिलाई पनि असर गरेको छ भनेर खोज्दै जाँदा मेनिया भन्छौँ है। मेनिया भनेको चाहिँ उन्माद हो। डिप्रेसन भनेको चाहिँ निराशा, डिप्रेसनको उल्टो चाहिँ के हो त? उन्माद, मेनिया भन्छौँ। डिप्रेसन हुँदा चाहिँ मान्छे निराश हुन्छ, बोल्न पनि मन लाग्दैन, होइन केही पनि छैन, जीवन बिग्रियो भत्क्यो भन्छ, एक्लै बस्छ, धेरै कुरा पनि गर्दैन, बोलाए पनि बोल्दैन होइन। अझ समस्या बढ्दै गयो भने चाहिँ आफ्नो सरसफाइमा पनि उसले ध्यान दिँदैन, खाना पनि मन लाग्दैन, खायो भने स्वाद पनि आउँदैन, सुतेदेखि उठ्न पनि मन लाग्दैन। त्यो चाहिँ डिप्रेसन हो, निराश भयो। र त्यसको उल्टो मेनिया, एकदमै एक्साइटेड हुन्छ मान्छे, धेरै गफ गर्छ, मलाई संसारको सबै ज्ञान छ भन्छ, ठुल्ठुला भाषण गर्छ।
यसमा त अलिकति प्रोफेसनल्ली लाइफको पनि त कुरा आउँछ नि सर, होइन?
अह
कोही अब IT पढ्ने विद्यार्थी अर्कै टाइपको हुन्छ, इन्जिनियरिङ पढ्ने टाइप अर्कै हुन्छ, होइन?
हो,
त्यो प्रोफेसनली पनि त फरक पार्दो रहेछ नि सर त्यसमा।
प्रोफेसनले पनि असर गर्छ। तर हामीले तुलना चाहिँ कहाँबाट गर्छौँ, यो मान्छेमा समस्या हो कि होइन भनेर तुलना गर्ने चाहिँ आम व्यक्तिसँगैबाटै हो है। तपाईँ र म कुरा गरिरहेछौँ, तपाईँले मेरो कुरा स्वीकार गर्नुभयो, मैले तपाईँको स्वीकार गरेँ, जेनरल व्यावहारिक कुराहरू हामीले गऱ्यौँ। यो सबै कुरालाई चाहिँ समाजले पचाउँछ, पत्याउँछ, स्वाभाविक हो, व्यावहारिक कुरा हो भने तपाईँले गरेर मैले गरेको कुराहरू चाहिँ के भएन, असान्दर्भिक भएन, डिसअर्डर भएन, त्यसलाई समस्या भएन। तर कोही व्यक्तिले एकदमै के गर्छ, ठुला कुराहरू गर्छ, म चाहिँ सबैभन्दा जान्ने हुँ भन्छ होइन, म चाहिँ सबै थोक गर्न सक्छु भन्छ, गफ गर्छ, अव्यावहारिक कुरा गर्छ, अपत्याउँदो कुरा गर्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, मेनिया भनेर भन्छौँ कि। र पछिल्लो समयमा यो मेनिया होइन, बाइपोलर डिसअर्डर भन्छौँ हामी, डिप्रेसन सँगसँगै मेनिया हुने, उत्तेजनामा हुने होइन। र त्यस्तो व्यक्ति चाहिँ के हुन्छ भन्दाखेरि यसो हेर्दाखेरि यसलाई रोग छ जस्तो लाग्दैन कि, झट्टै हेर्दा आम व्यक्तिले छुट्याउन सक्दैनन्। त्यो व्यक्तिको चाहिँ स्वभाव कस्तो हुन्छ भन्दा ठुला कुरा गर्ने, धेरै कुराहरू गर्ने, तार्किक कुरा पनि हुन्छ उसको हेर्दाखेरि, यसो झट्ट हेर्दा राम्रै कुरा गर्यो है यसले भन्ने जस्तो लाग्छ, तर उसको जुन कुरा ऊ हेर्दै जाँदाखेरि चाहिँ उसमा चाहिँ समस्या देखा पर्छ, अव्यावहारिक कुराहरू चाहिँ उसले बढी गर्छ, जो चाहिँ व्यावहारिक हुँदैन।
समस्या। हजुर, हामी निरन्तर स्वस्थ समाज निर्माणको अभियानमा छौँ। वित्तीय चेतना र समृद्धिको बहस रेडियो भोइस अफ नेपाल 103.3 मेगाहर्जमा आज हामी वरिष्ठ मनोरोग विशेषज्ञ गोपाल ढकालसँग कुराकानी गरिरहेका छौँ। तपाईँसँग पनि कुनै मानसिक समस्या छ भने स्टुडियोको नम्बर 01 570 50 82मा डायल गर्नुहोस्। त्यस्तै एसएमएस मार्फत पनि तपाईँले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। त्यसको लागि 9865093969 र गोपाल ढकालको हटलाइन नम्बर 9813527732मा पनि डायल गर्न सक्नुहुन्छ। हामी निरन्तर कार्यक्रममा छौँ। एकैछिनको लागि विश्राम।
Radio Voice of Nepal 103.3 MHz. Are you searching for banking career?
A huge number of management students are going to get golden opportunities.
BMTI, Banking and Management Training Institute.
For more details, log on to bmti.com.np.
Guys, Prabhu phaco app download गर त।
Hi. मसँग अर्को एप अलरेडी छँदैछ नि।
यसबाट मोबाइल रिचार्ज गर्न मिल्छ, पैसा ट्रान्सफर गर्न मिल्छ, बसको टिकटदेखि एयरलाइन्सको टिकट पनि किन्न मिल्छ।
त्यो त हामीसँग पनि छ।
अँ।
तिमीहरूको एपमा ब्याङ्क त होला, तर ब्याङ्क जस्तै सहकारीबाट पनि कारोबार गर्न मिल्छ? क्युआर कोड मार्फत सजिलैसँग पैसा तिर्ने सुविधा छ।
उहुँ।
रेफर गरे बापत पैसा, बोनस पोइन्ट, हाइएस्ट क्यासब्याक पाइन्छ। युपिआई कार्ड एक्सेप्ट हुन्छ। प्रभु पेबाट पैसा पठाएपछि पायो पाएन भनेर च्याट गर्न पनि मिल्छ। तिमीहरूको एपमा आफ्नै च्याट सिस्टम छ?
हुँ?
अह।
त्यो त छैन।
तिमीहरूको दाइसँग छ। अरू कुरा छाडिदेऊ, प्रभु पे एप डाउनलोड गर।
प्रभु पेको नियमित ग्राहकका लागि रु 10 लाखसम्मको दुर्घटना बिमाको समेत व्यवस्था छ। प्रभु पे वालेट अब मोबाइलमा।
Radio Voice of Nepal 103.3 MHz.
हजुर, हामी कार्यक्रम निरन्तर रूपमा अगाडि बढिरहेको छ। हामीसँग आज कुराकानीको लागि वरिष्ठ मनोविज्ञ गोपाल ढकाल हुनुहुन्छ। डाक्टर साहब, अलिकति म कुराकानी जोड्न चाहेँ।
हजुर।
अब यो मानसिक रोग नै भयो, यसमा चाहिँ वंशानुगत रूपमा सर्न सक्ने सम्भावना कतिको हुन्छ सर?
एकदमै अघि अघि पनि हामीले कुरा गरेका थियौँ एमडिजी कि जसरी शारीरिक रोगहरू, कति शारीरिक रोगहरू वंशानुगत हुन्छन् भने जस्तै कति मानसिक रोग पनि वंशानुगत हुन्छन्। केही यस्ता मानसिक रोगहरू छन् जसलाई चाहिँ हेरिडिटीले असर गर्छ, प्रभाव पर्छ होइन। उहाँको प्यारेन्ट्समा, बुबा आमामा छ भने छोराछोरीलाई हुने सम्भावना केही मानसिक रोगमा चाहिँ अलिकति बढी हुन्छ। जस्तो सिजोफेनिया, कडा खालको मानसिक रोगहरू, अरू अरू रोगमा चाहिँ सम्भावना हुन्छ, तर समग्रमा भन्दाखेरि चाहिँ कम सम्भावना हुन्छ है। मानसिक रोग लाग्नुको तिनवटा कारण भन्छौँ कि हामी, एउटा बायोलोजिकल, एउटा साइकोलोजिकल, अर्को सोसियल होइन, सामाजिक। धेरै जस्तो मानसिक समस्या चाहिँ सामाजिक कारणले गर्दा हुन्छ। अघि मैले सुरुमै भने कि जीवनमा घटनाहरू घट्छन्, सामाजिक घटनाहरू नै हुन् ती नै सामाजिक घटनाहरूले नै मान्छेको मनलाई असर गर्ने हो, प्रभाव पार्ने हो, समस्याहरू ल्याउने हो। कतिपय अवस्थामा साइकोलोजीले, अघि मैले भने मान्छेको स्वभाव छ होइन, त्यो पनि साइकोलोजी हो, त्यसले पनि कतिपय अवस्थामा मानसिक समस्याहरू ल्याउँछ। जस्तो सानैदेखि डराउने मान्छे छ, स्वभाव परिवार त्यस्तै परिवारमा हुर्कियो, डराउने डरमै हुर्कियो, पछि सामान्य घटनाहरू घट्यो भने पनि उसमा चाहिँ त्यो एन्जाइटी, डर चिन्ताको समस्या देखा पर्ने सम्भावना चाहिँ बढी हुन्छ। कतिपय अवस्थामा कल्चरले पनि असर गरेको हुन्छ। र हेरिडिटीको कुरा गर्दाखेरि
अब अलिकति म जोड्न चाहेँ, जस्तै सामाजिक रूपमा सबै फिटिङ छ, परिवार रूपमा नि पारिवारिक रूपमा नि ऊ एकदमै राम्रो स्ट्याटस छ र साथ त्यो मानिसले सोच्न सक्ने छोरा अथवा राम्रै परिवार भएको राम्रै समाजमा हुर्केको व्यक्ति होइन, व्यक्तिमा पनि त मानसिक समस्या देखिन्छ नि त सर।
हो, त्यही त, मानसिक समस्या देखा पर्नुको एक दुईवटा कारण हुँदैन, धेरै कारणहरू।
यो
बरु शारीरिक रोग लाग्नुको एक दुईवटा कारण होला। तपाईँ पानी परिरहेको थियो, भिज्नुभयो, रुगाखोकी लाग्यो, त्यो एउटै मात्रै कारण भयो पानी होइन। तर मानसिक रोगको सन्दर्भमा त्यति हुँदैन। अघि मैले भने बच्चा गर्भमा रहँदादेखि उसको मानसिक स्वास्थ्यमा असर पर्छ भनिन्छ। बच्चा गर्भमा रहँदाखेरि आमाले कस्तो सोच्छ, त्यो सोचले उसको बच्चाको मानसिक स्वास्थ्यमा असर गरिरहेको हुन्छ, प्रभाव परिरहेको हुन्छ। बच्चा जन्मायो, आमा एकदमै स्ट्रेसमा थियो, चिन्तामा थियो, त्यसले उसको मानसिक स्वास्थ्यलाई असर गरेको हुन्छ। आमा गर्भमा रहँदा उसले चाहिँ लागु पदार्थ खायो, औषधिहरू खायो, चुरोट बिडी खायो, त्यसले पनि के गर्न सक्छ, पछि गएर जन्मिने बच्चामा मानसिक समस्याहरू आउँछ। खानपानको कुराहरू आउँछ। बच्चा गर्भमा थियो होइन, विषादीयुक्त खानेकुराले चाहिँ के गर्छ, जन्मिने बच्चाको मानसिक स्वास्थ्यमा असर गर्छ है। मानसिक भनेपछि मस्तिष्कको के, मस्तिष्कको विकास हुँदैन जे जे कुराले। यदि मस्तिष्कको सही विकास भएन गर्भमा रहँदा पनि भने पनि त्यसले पछि गएर मानसिक स्वास्थ्य समस्या ल्याउन सक्छ। हेरिडिटीको कुराहरू हामीले गऱ्यौँ, थोरै हेरिडिटीको हात हुन्छ। अर्को जन्मिसकेपछि उसले कसरी हुर्कियो, कुन समाजमा हुर्कियो, कुन परिवारमा हुर्कियो, कुन शिक्षा पायो, कस्तो चेतना पायो, उसको खानपान जीवनशैली कस्तो छ, कति गलत सिकाइले पनि के गर्छ, उसको मानसिक स्वास्थ्यमा असर गरिरहेको हुन्छ। सिकाइका कुराहरू आए होइन, साथी सर्कल कस्तो छ,
जस्तै म अलिकति यो जोड्न चाहेँ डाक्टर साहब, अब यसमा के छ भन्दाखेरि जस्तै एउटा जाँड रक्सी खाने परिवारको एउटा छोरा अथवा छोरी पनि त राम्रो पढे लेखेर विद्वान भएका नि छन् होइन। अब विद्वानका छोरछोरी बिग्रेर गएका पनि छन्, यसलाई चाहिँ तारतम्यता मिलेन नि सर।
गएका पनि छन्। ओहो, एउटै मात्रै कुरा फ्याक्टर त्यहाँ भएन कि, धेरै फ्याक्टरहरूको चाहिँ के हुन्छ, हात हुन्छ। तपाईँले भने जस्तै एउटा गरिब परिवारमा, अशिक्षित परिवारमा जन्मेको बच्चाले पनि पछि गएर राम्रो गर्न सक्छ, तर सम्पन्न परिवारमा अब हुर्केको बढेको मान्छे पनि पछि गएर मानसिक समस्याहरू आउन सक्छ, कुलतमा लाग्न सक्छ भन्ने कुरा गर्नुभयो। यो चाहिँ एउटै मात्रै फ्याक्टर चाहिँ छैन। र मानसिक स्वास्थ्य समस्या भनेको चाहिँ धनीलाई लाग्ने गरिबलाई नलाग्ने, गरिबलाई लाग्ने धनीलाई लाग्ने भन्ने चाहिँ होइन। धनीलाई लाग्दैन मानसिक रोग भन्ने होइन, त्यो धनीलाई चाहिँ लाग्यो गरिबलाई चाहिँ लागेन, मानसिक रोग चाहिँ गरिबलाई लाग्ने भन्ने कुरा पनि होइन। यो चाहिँ जोसुकैलाई पनि लाग्न सक्छ होइन। अनि जीवनमा घटनाहरू त कसलाई घट्छ कसलाई घट्दैन भन्ने पनि छैन होइन, जसलाई पनि घट्न सक्छ। अनि त्यो घटना घटिसकेपछि त्यो घटनासँग जुझ्ने क्षमता छ कि छैन। अघि सुरुमै हामीले भन्यौँ, घटना घटिसकेपछि त्यसले सकारात्मक बाटो अपनाउँछ कि नकारात्मक बाटो अपनाउँछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। घटना घट्नु स्वाभाविक हो होइन। तपाईँलाई कसैले गाली गर्यो,
फेरि अब सकारात्मक र नकारात्मक भन्ने चाहिँ कसरी छुट्याउने भन्ने फेरि?
जस्तो उदाहरणको लागि तपाईँ हामी यहाँ बसिरहेको थियौँ, कोही फाल्टु नचिनेको मान्छे आएर तपाईँलाई पनि गाली गर्यो, मलाई पनि गाली गर्यो, एकै ठाउँमा गाली गर्यो। त्यो गाली गरिसकेपछि तपाईँलाई त्यसले बढी चोट पार्न सक्छ, मलाई नपार्न सक्छ। यो पर्सनल कुरा हो है। मानसिक समस्या भनेको तपाईँले त्यसलाई कसरी लिनुहुन्छ, कसरी बुझ्नुहुन्छ होइन, त्यो घटनालाई तपाईँले कसरी सहनुहुन्छ, त्यो घटनालाई सहन सक्ने क्षमता, सिप, विवेक, अनुभव तपाईँमा छ कि छैन भन्ने कुराले चाहिँ के गर्छ, महत्त्वपूर्ण प्रभाव पार्छ कि। कसैले गाली गर्यो तपाईँ झनक्क रिसाउनुहुन्छ होला, म चाहिँ नरिसाउला भनेपछि यी सबै स्वभाव व्यक्तित्वसँग, सिकाइसँग, अनुभवसँग जोडिने विषय हुन् होइन। त्यो भएर मानसिक रोग योलाई लाग्छ उसलाई लाग्दैन भन्ने पनि होइन। यसले जात पनि भन्दैन, यसले उमेर पनि भन्दैन, यसले धर्म पनि भन्दैन, धनी गरिब पनि भन्दैन, भूगोल पनि भन्दैन, गरिब देश पनि भन्दैन, धनी देश पनि हुँदैन भन्दैन, जोसुकैलाई पनि लाग्न सक्छ। लागिसकिसकेपछि गर्ने भनेको चाहिँ उपचार हो कि, उपचार गर्ने हो होइन। उपचार गर्ने पनि विधि छन्, अहिले हामी त्यो विषयमा पनि पक्कै पनि छलफल गर्छौँ होला होइन। र मानसिक रोग एउटा दुईवटा पनि हुँदैन, अघि मैले भने 400-500 किसिमका मानसिक समस्याहरू छन् र मानसिक समस्या अनुसारका लक्षणहरू पनि के छन् त, फरक फरक छन्, फरक फरक हुन्छ। कतिपय मानसिक रोगमा चाहिँ समान खालका लक्षण पनि हुन्छन्, कतिमा विशिष्ट खालका हुन्छन्। जस्तो डिप्रेसनमा निराशा मेन लक्षण, केही कुराले पनि तपाईँ खुसी हुनुहुन्न होइन, म्युजिक सुन्दा पनि खुसी हुँदैन, कहीँ बोल्न साथीहरूसँग भेटघाटमा पनि खुसी हुन्न, केही गर्दा पनि तपाईँको मन खुसी हुँदैन, दुखी मात्रै हुन्छ होइन, आत्मबल कमजोर हुन्छ। यी चाहिँ डिप्रेसनका लक्षण भए। अर्को एन्जाइटी भने जे कुराको पनि डर लाग्छ, के पो हुने हो कि बाहिर जाँदाखेरि, घर परिवारमा पो के पो हुने हो कि, एक्जाम पो बिग्रिने हो कि, डराउनु पर्ने कुरा, चिन्ता लिनुपर्ने कुरा केही पनि छैन, तर पनि के हुन्छ, चिन्ता लाग्छ होइन।
जस्तै मानसिक समस्याले कहिलेकाहीँ शारीरिक समस्या पनि ल्याइदियो भने, जस्तै म उदाहरण दिन्छु तपाईँलाई, जस्तै मलाई एउटा एकदमै समस्या छ, समस्या मैले मनमा लिइरहन्छु, त्यो कारणले गर्दा एकदमै टाउको दुख्यो मेरो, एकदम टाउको भारी भयो भने त्यसलाई चाहिँ मानसिक रूपमा मानसिक समस्याको रूपमा लिने कि शारीरिक समस्याको रूपमा?
एकदमै हो एकदमै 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 हाम्रो शरीर र मन भनेको अघि नै मैले भने दुईटा कुराहरू छन्। शरीर छ, देखिन्छ, यही शरीरभित्र मन छ। शरीर र मनलाई छुट्याउन सकिँदैन। शरीरमा रोग लाग्यो, त्यसले पनि तपाईँलाई मानसिक समस्या ल्याउन सक्छ। जस्तै तपाईँलाई थाइराइड भयो, शारीरिक रोग भयो, थाइराइड भइसकिसकेपछि पछि तपाईँलाई डर, चिन्ता, डिप्रेसनको समस्या देखा पर्ने सम्भावना हुन्छ। तपाईँलाई क्यान्सर भयो, पछि गएर तपाईँलाई त्यसले त्यो क्यान्सरले निराश बनाउन सक्छ। तपाईँले सुन्नु भएको छ नि, क्यान्सर रोग लागेका मान्छेहरू डिप्रेसनमा गएका होइन, क्यान्सर
विलिङ पावर भएकाहरूले क्यान्सरलाई जितेर निको भएको रोग उदाहरण पनि छन्।
पनि छन् भनेपछि अनि अलिक क्रोनिक खालको दीर्घ रोग लाग्यो, शारीरिक रोग लाग्यो, त्यसले पनि तपाईँको मनलाई असर गर्न सक्छ। अनि मनमै समस्या छ त, स्ट्रेस छ, डाक्टरले के भन्छ, तपाईँले मुटुको समस्या छ भने तपाईँ चिन्ता नलिनुहोस् होइन, धेरै नसोच्नुहोस्, तपाईँ स्ट्रेसमा हुनुहुँदो रहेछ भन्छ है। स्ट्रेस चाहिँ के हो त, मनको समस्या हो। प्रेसर कति हुन्छ, किन हुन्छ, तपाईँ बढी स्ट्रेस लिनुहुन्छ कि के हो भन्छ है। त्यही भएर शारीरिक रोग लाग्दा पनि मानसिक समस्या हुन्छ, मानसिक समस्या हुँदा पनि शारीरिक रोग लाग्ने सम्भावना चाहिँ त्यति नै हुन्छ। यसको अर्थ शरीर र मन भनेको एउटै सिक्काका दुईटा पाटा, छुट्याउन सकिँदैन, नङ र मासुको सम्बन्ध भनेर हामी भन्ने गर्छौँ कि।
जस्तै यसको उपचार पद्धति जाउँ, अब यसको उपचार पद्धति गर्दाखेरि जस्तै सामान्य मेडिसिनले मात्रै उपचार हुन सक्ने हो अथवा यसलाई साइकोलोजिस्टकोमा गएर सन्चो हुने हो अथवा आफैले मेन्टली रूपमा आफूले विलिङ पावर बढाएर आफूले आफूले सम्झाएर के उपचार पद्धति चाहिँ के छ?
ओके हो हो। आम व्यक्तिले तपाईँले अन्तिममा भनेको कुरा गरौँ कि विलिङ पावर बढाउने, आफूले आफूलाई नै सम्झाउने, आत्मबल, आत्मालाई मनलाई चाहिँ एकदमै कठोर बनाउने भन्ने कुराहरू आम व्यक्तिले गर्छन्। त्यो चाहिँ भन्ने कुरा मात्रै हो होइन। तपाईँले मन कमजोर बनाएर मानसिक रोग लाग्ने भन्ने होइन कि तपाईँले निराश तपाईँको रोजाइ होइन, म निराश हुन्छु, म दुःखी हुन्छु, जीवन यसरी नै बिताउँछु भन्ने कसैको चाहना होइन। तर डिप्रेसन हुँदाखेरि मान्छे के हुन्छ, निराश हुन्छ। त्यो चाहिँ रोगको लक्षण हो कि। डिप्रेसन भएपछि मान्छे निराश हुन्छ, त्यो रोगको लक्षण हो, ऊ चाहेर निराश भएको होइन। त्यही भएर खुसी हुन्छु भनेर चाहेर ऊ खुसी हुन नसक्ला, बरु के व्यवहार दैनिक एक्टिभिटिजले चाहिँ उसलाई खुसी बनाउन सक्ला पछि त्यो क्रियाकलापबाट, तर म खुसी हुन्छु भनेर चाहेर ऊ खुसी नहुन सक्छ है। त्यसको लागि चाहिँ उसले आवश्यक पऱ्यो औषधि खानुपर्ने हुनसक्छ, अथवा खुसी कसरी हुने त भन्ने टेक्निक सिक्नु पर्यो कि। खुसी हुनको लागि सोचेर खुसी हुँदैन, पार्कमा जानुभयो, साथीहरूसँग कुरा गर्नुभयो, आज गर्नुभयो, भोलि गर्नुभयो, गर्दा गर्दै तपाईँ खुसी हुन सक्नुहोला होइन। त्यसलाई चाहिँ जीवनमा उतार्नुभयो। तर म खुसी हुन्छु भनेर सोचेर मात्रै खुसी हुन सक्दैन, एक नम्बरमा है। दोस्रो नम्बरमा मानसिक रोग लागिसकिसकेपछि यसका उपचार विधि संसारभरि नै के छ भन्दा कडा खालको छ, खानै पर्ने छ, जरुरत छ भने औषधि होइन भने साइकोथेरापी, मनोपरामर्श विधिबाट उपचार गर्न सकिन्छ। जस्तो म तपाईँलाई इक्जाम्पल दिएर म अहिले भन्छु। अनि कतिपय अवस्थामा इमर्जेन्सी केस पनि हुनसक्छ, जस्तै आत्महत्याको सोच आयो, आत्महत्याको प्रयास गर्यो, अथवा ऊ अलिकति उसको एक्टिभिटिज हेर्दा आफूलाई पनि असर गर्ने, अरूलाई पनि असर गर्ने खालको छ भने त्यस्तो अवस्थामा कहिलेकाहीँ अस्पताल लगेर अथवा पुनर्स्थापना केन्द्रमा लगेर पनि के गर्नुपर्ने हुन्छ, डक्टरको निगरानीमा उपचार गर्नुपर्ने हुनसक्छ है। त्यही भएर कि घरमै बसेर औषधि खाने हुनसक्छ एउटा, अर्को बिचबिचमा हप्तामा एकचोटि आएर मनोपरामर्श साइकोथेरापी लिनुपर्ने पनि हुनसक्छ। कतिपय अवस्थामा अस्पतालमा अथवा पुनर्स्थापना केन्द्रमा बसेर केही समय बसेर उपचार गर्नुपर्ने हुनसक्छ। यी पद्धतिहरू संसारभरि छन् र नेपालमा पनि त्यही हो है। यी सेवाहरू नेपालमा उपलब्ध छन्। डाक्टर हुनुहुन्छ, साइकाट्रिक डाक्टर हुनुहुन्छ, विश्वमा पाइने सबै औषधि नेपालमा पाइन्छ, मानसिक रोगको औषधि, मनोपरामर्श, साइकोथेरापी सेवा लिन सकिन्छ। र अस्पतालमा बस्न अथवा अस्पतालमा बस्दिनँ म, एउटा रिहाब जस्तो होस्, घर परिवार जस्तो वातावरण होस्, त्यहाँ चाहिँ कुर्नु नपरोस् होइन, त्यहाँ चाहिँ सबै एक्टिभिटिजहरू होस् भन्ने हो भने त्यस्तो पुनर्स्थापना केन्द्रमा पनि बस्न सकिन्छ। त्यो सेवा पनि हामीले दिइरहेका छौँ। काउन्सिलिङ सेवा, पुनर्स्थापनाको सेवाहरू होइन, डक्टरका सेवाहरू, साइकाट्रिक सेवाहरू, यी लगायतका सबै सेवाहरू हामी हाम्रो संस्थाले प्रदान गर्छ है। अब अझ सजिलोसँग तपाईँलाई म बुझाउँछु किन औषधि नै खानुपर्ने अथवा किन मनोपरामर्शले चाहिँ कसरी चाहिँ मद्दत गर्छ त उपचारमा, वास्तवमा यसको चाहिँ तरिका चाहिँ के हो त यो उपचारको विधि भनेर चाहिँ आम व्यक्तिहरूलाई थाहा छैन कि। धेरैले मलाई के सोध्नुहुन्छ भन्दा शरीरमा रोग कीटाणु भयो अथवा काट्यो, त्यो कटाइलाई जोड्नको लागि अथवा कीटाणुहरू आए त्यो कीटाणुलाई मार्नको लागि औषधि खाइन्छ शारीरिक रोगमा। तर मानसिक रोगमा त किन औषधि खाने त, न कीटाणु लागेको हुन्छ, औषधिले कसरी काम गर्छ मानसिक रोग लाग्दाखेरि भन्ने आम व्यक्तिको बुझाइ छ कि बुझ्नुहुन्न। औषधि किन खाने हो त, औषधि त खाएपछि त आजीवन खानुपर्छ, यो त लठ्याउने औषधि हो भन्ने खालका कुराहरू गर्नुहुन्छ। भ्रम छ क्या औषधिको सन्दर्भमा पनि। र औषधिले कसरी काम गर्छ भन्दाखेरि अघि मैले भने कि हाम्रो मस्तिष्कबाट केमिकल, मस्तिष्क रसायन होइन, अथवा न्युरोट्रान्समिटर अथवा हर्मोन जसरी बुझे पनि हो, त्यो उत्पादन गर्छ। त्यसले नै हाम्रा सम्पूर्ण स्वभावहरूलाई, हाम्रा सोचाइहरूलाई, ती भावनाहरूलाई त्यसले नै के गर्ने हो, कन्ट्रोल गर्ने हो। रिस उठ्दाखेरि पनि एक किसिमको त्यो जीव रस, त्यो रस निस्किन्छ होइन, मस्तिष्क रस। खुसी हुँदा पनि एक किसिमको निस्किन्छ। र मानसिक रोग लाग्दाखेरि त्यही मस्तिष्क रसायनमा गडबडी आउँछ, त्यसको उत्पादनमा चाहिँ के हुन्छ, कमी आउँछ। अनि औषधि खाइसकेपछि त्यसको उत्पादन के हुन थाल्छ, बढ्छ है। औषधिले त्यो न्युरोट्रान्समिटर अथवा मस्तिष्क रसायनको उत्पादन के गरिदिन्छ, बढाइदिन्छ होइन, कन्ट्रोल गर्छ त्यसलाई। अनि हाम्रो भावना, हाम्रो स्वभाव, हाम्रो विचारमा कन्ट्रोल आउँछ होइन, सन्तुलनमा आउँछ। अनि हाम्रो व्यवहारमा पनि के हुन्छ, सन्तुलनमा आउँछ। अनि हामी मानसिक स्वास्थ्य समस्याबाट के हुन्छौँ,
ग्रसित हुन्छ। अन्त्यमा, कार्यक्रमको अन्त्यमा छौँ हामी।
निस्किन्छौँ, बाहिर निस्किन्छौँ।
अन्त्यमा कुनै मानसिक समस्याबाट ग्रसित अथवा त्यसको परिवार अथवा समाजलाई के भन्न चाहनुहुन्छ छोटकरीमा?
एकदमै अघि नै मैले भने औषधि खाने कुरामा पनि हामीमा डर छ, भ्रम छ, खाएपछि खाएको खाइ गर्नुपर्छ भन्ने छ। अर्को भ्रम मानसिक रोग निको हुँदैन भन्ने भ्रम छ। अर्को भ्रम मानसिक रोगीले चाहिँ केही पनि थाहा पाउँदैन भन्ने भ्रम छ। अर्को भ्रम यो चाहिँ गरिब देशको समस्या हो भन्ने छ। अर्को भ्रम धर्म परिवर्तन गर्यो भने मानसिक रोग निको हुन्छ भनेर धेरै व्यक्तिहरू अहिले बाहिर चाहिँ अरू अरू धर्मतिर लागिरहेका छन्। यस्ता अनि कतिपय भ्रममा चाहिँ उपचारै हुँदैन भनेर चाहिँ बाँधेर राखेका छन्। अनि अर्को चाहिँ औषधिले ठिक हुँदैन भन्ने भ्रम छ। अर्को साइकोथेरापीले गफ गरेर कहाँ हुन्छ त भन्ने कुरा पनि छ। यस्ता धेरै भ्रमहरू छन् हाम्रो समाजमा। अनि समस्यालाई हामी लुकाएर राख्छौँ। अनि मानसिक रोग लाग्यो, अब यो चिज आजीवन यस्तै भयो, अब यसले केही पनि गर्न सक्दैन भन्ने पनि भ्रम छ। यी सबै कुराहरू भ्रम हुन्। यी भ्रमलाई चिर्न आवश्यक छ। त्यसको लागि चाहिँ हामीलाई चेतनाको जरुरत छ। तपाईँलाई लाग्यो मलाई मनमा समस्या छ, मेरो मन पहिले जस्तो छैन, यो कुनै कुराले मेरो चाहिँ दैनिक क्रियाकलापलाई असर गरिरहेको छ होइन भन्ने जस्तो लाग्यो भने त्यस्तो अवस्थामा तपाईँ के गर्नुहोस्, विज्ञलाई भेट्नुहोस्। जति पनि तपाईँ धामी झाँक्रीकोमा जानुहुन्छ नि, एकदमै सर्टमा भन्दाखेरि, बुझाउने भाषामा भन्दा, जति पनि सिकायत लिएर तपाईँ धामी झाँक्रीकोमा जानुहुन्छ ती सबै के हुन्, मानसिक स्वास्थ्य समस्या अथवा मनोवैज्ञानिक समस्या हुन्। तपाईँलाई एकदमै सजिलोसँग मैले भने हातखुट्टा झमझमाएर, मनमा कुरा खेलेर होइन, छोपे जस्तो भएर होइन, यी यावत लिएर बोक्सीले चुस्यो भन्दै जसरी धामी झाँक्रीकोमा जानुहुन्छ ती सबै मनका समस्याहरू हुन्।
त्यस्तो अवस्थामा तपाईँ विज्ञकोमा जानुहोस्, उपचार गर्नुहोस्, अनावश्यक झन्झट पनि हुँदैन। नभए धामी झाँक्रीकोमा जानु भने अनावश्यक बुटी बाँध्नु पर्ला, दरतास देखाइदेला, भाकल चाहिँ राखेर चाहिँ दक्षिणकाली जानु पर्ला, पाथिभरा जानु पर्ला, अथवा दुर्व्यवहार पनि गर्न सक्ला धामी झाँक्रीले। यी यावत कुराहरूलाई बच्नको लागि चाहिँ तपाईँ विज्ञकोमा जानुहोस्, विज्ञलाई भेट्नुहोस्। अरू शारीरिक रोग जस्तै मानसिक रोग पनि एकदमै सहज रूपमा उपचार हुन्छ, निको गर्न सकिन्छ।
हस् त, आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, हुन्छ। एमडिजी यहाँलाई पनि धेरै धेरै धन्यवाद। Voice of Nepal, radio voice of नेपाललाई पनि धेरै धेरै धन्यवाद। रेडियो सुन्ने सम्पूर्ण श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद। र अघि तपाईँले हटलाइन नम्बर पनि दिइसक्नु भएको छ। तपाईँलाई त्यस्तो केही जिज्ञासा छ, सोध्न मन लागेको छ, आउनै पर्छ भन्ने पनि छैन, कतिलाई भ्रम हुनसक्छ। अघि मात्रै एउटा साथीले फोन गर्नुभएको थियो, मेरो आमामा यस्तो यस्तो लक्षण छ, यो मानसिक रोग हो भनेर सोध्दै हुनुहुन्थ्यो। त्यस्तो छ, कन्फ्युजन छ भने पनि 9813527732मा फोन गर्नुहोस्, होइन, निर्धक्कसँग फोन गर्नुहोस्। गोप्यता हामी कायम गर्छौँ। तपाईँले नाम भन्नु पनि पर्दैन, के पनि भन्नु पर्दैन चाहनुहुन्न भने, र इन्फर्मेसन मात्रै पनि तपाईँले लिन सक्नुहुन्छ। त्यसको लागि फेरि पनि मैले भने 9813527732।
हवस् त, आजले कार्यक्रम स्वास्थ्य चौतारी यति नै। भोलि अर्को एपिसोडमा हामी अर्को विज्ञसँग विशेष कुराकानी लिएर आउने नै छौँ। तबसम्मको लागि कार्यक्रमको प्राविधिक मित्र सुरेन्द्र र म एमडी मगरलाई बिदा दिनुहोस्। वित्तीय चेतना र समृद्धिको बहसको लागि radio voice of Nepal 103.3 megahertz सुन्दै गर्नुहोला।
Radio Voice of Nepal 103.3 megahertz.